आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले सङ्घीय संसदको चालु अधिवेशनको अन्त्य गरेको छ। चालु अधिवेशन अन्त्य भएको छ र मन्त्रीपरिषदको बैठकले चालु बर्खे अधिवेशनको अन्त्यको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले सिफारिसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको चालु अधिवेशन आज राति बिहिबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य भएको घोषणा गर्नुभएको छ, सिफारिस गर्नुभएको छ। र चालु अधिवेशनका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यति नै बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको शान्ति प्रक्रियालाई पीडितहरूलाई न्याय पुग्ने गरी टुङ्गो लगाउन पनि चाहिँ उहाँले आग्रह गर्नुभएको छ। यद्यपि माओवादी जनयुद्ध अथवा शान्तिको विषयमा शान्ति प्रक्रियाको क्रममा अझै पनि घाइते, अपाङ्ग, शहीद परिवार, द्वन्द्व पीडितहरूले न्याय नपाएको अवस्था छ र पीडितहरू अहिले पनि सडकमा उभिएको अथवा सडकमा सङ्घर्ष गरिरहेको अवस्था छ। यसपटकको चालु अधिवेशनमा खासै उपलब्धि हुन सक्यो या सकेन भन्ने कुरा यो राजनीतिक वृत्तमा पनि निकै ठुलो टिका टिप्पणीको विषय रहेको छ। टिआरसी विधेयक लगायतका महत्त्वपूर्ण सङ्क्रमणकालीन न्याय र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्ने भन्दै सरकारले बजेट अधिवेशनलाई लम्बाएको थियो, तर ती विधेयकहरू पास हुन सकिरहेको अवस्था छैन। यो सँगै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अब कसरी अगाडि बढाइनेछ र शान्ति प्रक्रिया, नेपालको शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने जस्ता विषयहरू पनि उठेको छ। र राष्ट्रपतिले दिनुभएको आम माफीको घोषणालाई आजै मात्रै सर्वोच्च अदालतले उल्टाइदिएको छ। यो प्रसङ्गमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद। नमस्ते।
यहाँ लामो समयदेखि नेपालको न्याय क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो चालु अधिवेशन आजबाट अन्त्य भएको जुन बाहिर घोषणा भएको छ, यो चालु अधिवेशन कति सार्थक रह्यो, यसमा रहेका विधेयकहरू पास भए भएनन्, त्यसमा चाहिँ पर्याप्त छलफल हुन सकेको सकेन? यहाँ एकजना वरिष्ठ अधिवक्ता पनि र राजनीतिक वृत्तमा चाहिँ लामो समय लाग्नुभएको छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, कसरी हेर्नुभएको छ?
धन्यवाद। पहिलो कुरा त यो प्रतिनिधि सभा असफल प्रतिनिधि सभा। प्रतिनिधि सभा गठन हुने बित्तिकै पुस 10 गते केपी नेकपा एमालेका समेतको संलग्नतामा पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो। तर विश्वासको मत लिने पुस 26 गते पुग्दा नपुग्दा नेपाली काङ्ग्रेस समेतले पुष्पकमल दाहालजीको पक्षमा मतदान गर्यो। मैले यो कुरा किन निवेदन गरेँ सुरुमा भने, संसदलाई प्रतिपक्षी विहीन बनाएर तपाईँले सरकार बनाउनु भयो। यसकारणले गर्दा सुरुमै संसद यो प्रतिनिधि सभा जुन हाम्रो संसदीय मूल्य मान्यता जे हो त्यसको अनुकूल थिएन। र अर्को म तपाईँलाई उदाहरण दिउँ, गएको प्रतिनिधि सभाको 2079 भदौ 14 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीकोमा प्रस्तुत भएको नागरिकता विधेयक, जसलाई संविधानको धारा 113 को उपधारा 4 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्थ्यो, त्यो विधेयक रामचन्द्र पौडेलले 6 महिना 8 महिना पछाडि जेठ 17 गते प्रमाणीकरण गर्नुभयो। तर यो संसदमा त्यो नागरिकता विधेयकै आएन। अघिको संसदमा प्रमाणीकरण गर्ने समय थिएन। त्यसबारेमा त संसदको कुनै धारणा त रहेन। फेरि पनि संसदको अकर्मण्यता भन्ने कुरा त्यहाँ देखियो। र अर्को कुरा, अहिले यो अधिवेशन जति चल्यो, पुस 4 मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचन पछाडि जे जति प्रकारका हाम्रा 275 प्रतिनिधि सभाका मान्य सदस्यहरूले मुलुकको राष्ट्रिय ढिकुटीबाट जे जति प्रकारका सुख सुविधा, आय आर्जन, आर्थिक कुरा जे जे गर्नुभयो होला, त्यसको विपरीत उहाँहरूले एउटा कुनै विधेयक पास गर्नुभयो? एउटा कुनै नेपाली जनताको हित उन्नति समुन्नतिका लागि एउटा मात्रै पनि पार्लियामेन्टले के चाहिँ काम गर्यो? यसकारणले गर्दाखेरि जुन प्रतिनिधि सभा त्यसको काम नै विधेयक पास गर्नु छ, तर के हो भनेदेखि यो प्रतिनिधि सभा गठबन्धन म त ठगबन्धन भन्ने गर्छु, यो ठगबन्धनलाई टिकाउन भन्दा बाहेक यसको कुनै अर्को उपयोगितै रहेन।
जस्तो यहाँले सुरुमा नै भन्नु पनि यो प्रतिनिधि सभा असफल रह्यो होइन, के कारण किन असफल रह्यो जस्तो भने कि यसले के के विधेयकहरू पास गर्नुपर्ने थियो, कुन कुन विधेयक पास गर्न सकेन र गठबन्धनलाई जोगाउने काममा मात्रै संसद लागि पर्यो भन्नुभयो नि त।
हो। त्यसै कारणले गर्दा तपाईँले विस्तृत शान्ति सम्झौता गरेको 2063 मङ्सिर 8 गतेले आज 17 वर्ष पुगेको छ र त्यो शान्ति सम्झौता अन्तर्गत 17,000 नेपाली जनताको जे शहादत भयो, तपाईँ पुष्पकमल दाहालजी त्यो माओवादी जनयुद्धको नेतृत्व गर्ने व्यक्ति, तपाईँ चार चार पटक प्रधानमन्त्री हुनुभयो भने त्यो विस्तृत शान्ति सम्झौताले माओवादी जनयुद्धका पीडित परिवार आदि इत्यादि जे जे छन् सम्बद्ध पक्षहरूलाई के न्याय दिनुभयो तपाईँले? 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोग समक्ष उजुरी छन् र ती 60,000 उजुरीको प्रतिवादी तपाईँ पुष्पकमल दाहालजी पनि हुनुहुन्छ। अनि नेपालको शान्ति प्रक्रियालाई सम्बोधन गर्नका लागि एन्टोनियो गुटरेस नेपाल आउनुपर्छ। तपाईँलाई नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि कसले रोक्यो? अब फेरि अर्को कुरा, किन तपाईँ यो भन्दै हुनुहुन्छ भन्ने जिज्ञासाको निमित्त
म यहाँनिर यहाँलाई रोकेँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नि प्रतिबद्धता व्यक्त गर्नुभएको र उहाँ आफैले यसपटक निम्तो गरेर डाकेर महासचिव एन्टोनियो गुटेरेसलाई नेपाल भ्रमणमा ल्याउनु भयो र अन्तर्राष्ट्रिय मञ्चमा पटक पटक संयुक्त राष्ट्रसङ्घका बैठकमा विभिन्न बैठकहरूमा चाहिँ नेपालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनेछ अन्तर्राष्ट्रिय समुदायका सामु भनेर विश्वास दिलाउनु पनि भएको छ नि त।
योभन्दा लज्जास्पद कुरा मलाई चाहिँ अर्को लाग्दैन, म क्षमा चाहूँ। तपाईँलाई शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि कसले रोक्यो? यसैले म भन्दै थिएँ, त्यो मैले कन्टेन्ट अलि पुरा गर्न पाइनँ। एन्टोनियो गुटरेससँग केपी शर्मा ओलीजीले भेटेर उहाँहरूको भेटमा नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि त वर्तमान प्रधानमन्त्रीजी नै बाधक हुनुहुन्छ। किनभनेदेखि माओवादी जनयुद्ध जो एउटा सशस्त्र अपराधको श्रृङ्खला हो, त्यो अपराधको श्रृङ्खलालाई उहाँले गौरव भनेर फागुन 1 गते विदा गर्ने काम गर्नुभयो भने नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि गुटरेस चाहिन्छ? नेपालमा तपाईँ हामी भएर हामीले शान्ति प्रक्रिया किन टुङ्ग्याएनौँ? र अर्को कुरा म तपाईँ
एक थरी मान्छेले के पनि भनेको छन् भने प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले जुन कुरा पाहुनाको अगाडि भन्नुभयो नि कूटनीतिक रूपमा भाषामा चाहिँ उहाँले चाहिँ यो नेपालको शान्ति प्रक्रियालाई भान्ने कुरा गर्नुभयो र सही कुरा गर्नु भएन भनेर पनि यो कूटनीतिक वृत्तमा राजनीतिक वृत्तमा त्यो पनि कुरा भएको छ र प्रतिपक्षको भाषा बोल्नुभयो भन्ने पनि कुरा त आएको छ।
हो, अब यसमा फेरि पनि हामी भन्न सक्छौँ, तपाईँहरू सबै 12 बुँदे समझदारीको सहयात्री होइन। अनि अहिले सर्वोच्च अदालतमा तत्कालीन माओवादी जनयुद्धका नाबालक नाबालिका लडाकुहरू जो अहिले साबालक भए, हामीसँग धेरै समय छैन मलाई थाहा छ, र त्यो जुन माओवादी जनयुद्धका लडाकुहरू तपाईँले उनीहरूलाई प्रमाणीकरण गर्नु भएन, नाबालिग भन्यो अनमिनले भनेदेखि त्यस्ता नाबालक लडाकुहरूले नेपालको सशस्त्र ले सुसज्जित हात हतियारले सुसज्जित नेपाली सेना सशस्त्र प्रहरीसँग युद्ध गर्यो होला? कसले गर्यो युद्ध? यो कुरालाई विचार गर्नु पर्यो नि। अनि अहिले ती लडाकुहरूले हिजो जनयुद्धमा तपाईँले प्रयोग गर्नुभयो जुन बालबालिका भने ती बालबालिकाले सशस्त्र नेपाल सेना प्रहरीहरूसँग युद्ध लडेर जितेको थियो? एउटा प्रश्न आफ्नो ठाउँमा होला। अब अहिले केपी शर्मा ओलीजीले भन्नुभएको कुरा कूटनीतिक राजनीतिक वृत्तमा तपाईँ जे भन्नुहोस्,
प्रतिपक्षी भाषा बोल्नुभयो उहाँले भन्ने कुरा आइरहेको छ।
होइन, प्रतिपक्षी भाषा त प्रतिपक्षी दलको मान्छेले त बोल्ने कुरा आफ्नो ठाउँमा छ,
तर अर्को कुरा चाहिँ जस्तो यहाँ त आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ कि प्रधानमन्त्रीको तहमै यसपटक उहाँले जुन जिम्मेवारीका साथ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि अनमिन लगायतको सङ्घ संस्थाको सहयोग लिने विगतमा लिएको थियो। यसपटक युएन संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नेपाल भ्रमणमा डाकेर यहाँको वस्तुस्थिति बताउनलाई जुन प्रयास गर्नुभयो, जुन कुरा सफल एउटा भ्रमण आफै पनि महत्त्वपूर्ण मानिन्छ।
तर मेरो चाहिँ यसमा अत्यन्त प्रतिकूल धारणा छ। अहिले भर्खरै लर्न एन्ड अर्नको रूपमा इजरायल गएका हाम्रा 10 जना नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा उनीहरू मारिए र त्यो युद्ध इजरायल र हमासको बीचमा जे चलिराखेको छ र अहिले पनि त्यहाँ दिनौँ जसो मानिसहरू जसरी मारिएका छन्, त्यसमा एन्टोनियो गुटरेसजीको के योगदान छ, के योगदान रह्यो? र अस्ति भर्खरै भएको यो कार्तिक 11 गते राष्ट्रसङ्घमा जोर्डनको प्रस्तावमा राखिएको यो जुन प्रस्ताव थियो, त्यसमा नेपालसहित 120 राष्ट्रहरूले पक्षमा मतदान गरे, इजरायल अमेरिकाहरू विपक्षमा रहे। त इजरायल अमेरिकाहरू अहिलेको यो हमासको अथवा यो शान्ति युद्ध गर्नको लागि विपक्षमा छन् भने एन्टोनियो गुटरेसले त्यसलाई सम्बोधन गर्नुभयो, उहाँले नेपालमा के मिलाउनुहुन्छ? खोइ क्षमता। यसकारणले फेरि पनि उहाँले त के भन्नुभयो एन्टोनियो गुटरेस भने, संसदमा द्वन्द्वलाई सफलतापूर्वक शान्त पारेको भने, द्वन्द्वलाई सफलतापूर्वक शान्त पारेको भनेको अहिले त्यतिखेरका माओवादी जनयुद्धका लडाकुहरूले वर्तमान प्रधानमन्त्रीजीलाई युद्ध अपराधीको रूपमा कारवाही गर्नुपर्छ भन्ने रिट निवेदन सर्वोच्च अदालतको विचाराधीन छ। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा पुष्पकमल दाहालजी लगायतका, बाबुराम भट्टराईजी लगायतका मानिसहरूको 60,000 उजुरी छ। तपाईँले यो 15 वर्षमा तपाईँ 4-5 चोटि यो देशको प्रधानमन्त्री हुनुभयो, तपाईँलाई त्यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन गुटरेसले रोकेको थियो? अनि अहिले मात्रै अनमिन त 2062-63 को यो 2063 मङ्सिर 8 गतेको शान्ति प्रक्रियाको सम्झौता हस्ताक्षर कर्तै हो नि युमेन। अनि अहिले मात्रै शान्ति प्रक्रिया टुङ्गोमा, यो 12 वर्ष तपाईँ शान्ति प्रक्रियामा किन टुङ्गो पुर्याउनु भएन? 17 वर्ष किन टुङ्गोमा पुर्याउनु भएन? अनि अहिले प्रधानमन्त्रीले भन्नुभयो प्रतिपक्षी दलको यो कुरा भयो भने तपाईँले त माओवादी जनयुद्ध भनेर त्यो माओवादी जनयुद्धलाई त तपाईँले जनयुद्ध मात्रै भन्नुभयो, त जनयुद्ध नेपालीले कसको विरुद्ध गरेका थियो
यसमा विस्तृत शान्ति सम्झौतामा संलग्न भएका अन्य दलहरू पनि जिम्मेवार होइनन् र
हो? तर अब फेरि अहिले तपाईँले
जसमा यसमा नेपाली कङ्ग्रेस जसले नेतृत्व गरिरहेको थियो बृहत शान्ति सम्झौतामा, त्यसै गरी प्रतिपक्षी दल पटक पटक सत्तामा आएको छ, नेकपा एमाले, माओवादी केन्द्र लगायतका मधेसवादी दलहरू, विभिन्न दलहरू छन् राष्ट्रिय राजनीतिमा देखिएका दलहरू, ती सबै दलहरूले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि जुन जिम्मेवारी, जुन संवेदनशीलता अथवा माओवादीलाई जवाब दिनुपर्ने हो कि के गर्नु पर्थ्यो?
अब होइन, यसैले यो हाम्रो म निवेदन गर्दै थिएँ, यो माओवादी जनयुद्ध हो कि जनयुद्ध हो? माओवादी जनयुद्ध भन्नुहुन्छ भने त्यो एउटा विचारको झगडा भयो, होइन जनयुद्ध भन्नुहुन्छ भने नेपाली जनताले कसको विरुद्ध जनयुद्ध गरे? अब तपाईँले माओवाद छोड्नुभयो, त्यो बेइमानी के भयो? अब फेरि अर्को कुरा, शान्ति प्रक्रियाको कुरा गरेर माओवादी लडाकु आदि इत्यादि भने उपेन्द्र यादवजी गौर हत्याकाण्डको 27 जना माओवादीहरू मारेको कुराको उहाँ चाहिँ जिम्मेवार हुनुहुन्छ भनेर सीके राउतजीहरू भनिराखेका हुनुहुन्छ कि हुनुहुन्न? त्यसलाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न? अनि यो सबै कुराको गतिविधि चाहिँ तपाईँ र म झगडा गरेर गर्ने, र तपाईँले माओवादी जनयुद्ध सुरु गर्दा त संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने हो नि त साम्यवादी दर्शन, माओवादी दर्शन। तपाईँ चाहिँ 17,000 नेपाली जनता मानेर त्यही कुकुरको मासु खाने काम तपाईँले गरे हो कि होइन? यो चौथो पटक। यस कारणले गर्दाखेरि यो अहिले जुन गुटरेस नेपाल आउनुभयो र यो शान्तितर्फ, गुटरेसले त लुम्बिनीको मायादेवी मन्दिरबाट, लुम्बिनीको मायादेवी मन्दिरमा आएर शान्तिको सन्देश विश्वलाई दिन पाउँदा म खुसी छु भनेर उहाँले भन्नुभयो। भने नेपालको 116 राष्ट्रले मानेको शान्ति क्षेत्रको प्रस्ताव चाहिँ के भयो त यो राज्य व्यवस्था आएपछि? अहिले मायादेवीको छोरा होइनन् भगवान गौतम बुद्ध?
म यो विषयमा आउँछु अलिकति। अब पीडितहरूकै विषयमा जाउँ। तपाईँहरू यो विषयमा बहस पनि गर्नुभएको छ, नागरिक समाजको पनि एउटा अगुवाई गर्नुभएको छ र यसलाई म राजनीतिक वृत्तमा पनि जोडेँ।
हजुर हजुर हजुर
यो यसपटक चाहिँ यहाँ राप्रपा नेपालका वरिष्ठ नेता समेत हुनुहुन्छ।
हजुर हजुर।
हिजो शान्ति प्रक्रिया सँगसँगै हिजोको यहाँले मतलब जनयुद्ध भन्नुहोस्, माओवादी युद्ध भन्नुहोस् अथवा विद्रोह भन्नुहोस्, जे भन्नुहोस्, एउटा विद्रोहको क्रममा राज्य पक्षबाट पनि र विद्रोही पक्षबाट पनि मारिएका आफन्तजन, आफ्ना परिवार, शहीद परिवार, घाइते अपाङ्ग, द्वन्द्व पीडित चाहिँ अहिले पनि सडकमा छन्, माइतीघर मण्डलामा होलान्, विभिन्न बानेश्वरमा होलान्। यहाँहरूले त्यसको पनि एउटा नागरिक आवाजलाई बुझिरहनु भएको हुनाले पीडितहरूले न्याय कसरी पाउँछन् त? अब हामीले जस्तो यसमा आम माफीको कुराहरू पनि आएको छ, अरू विषयवस्तुहरू पनि आएका छन्, यो अन्तर्राष्ट्रिय प्रक्रियाहरू पनि मिसिन्छ यसमा भन्ने कुरा पनि आएको छ। भन्दै गर्दा यहाँ वरिष्ठ अधिवक्ताको रूपमा भन्नुपर्दा पीडितहरूले क्षतिपूर्ति चाहिँ न्याय कसरी पाउने, जुनका महासचिव गुटेरेसले पनि त्यसतर्फ सम्बोधन गर्नुभएको छ र प्रधानमन्त्री पनि लचक देखिनुभएको छ, प्रचण्ड पनि यसपटक।
अब यसै कारणले मैले भर्खरै पनि निवेदन गरेँ, वर्तमान सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालजी र तत्काल माओवादी जनयुद्धको सञ्चालक भएका बाबुराम भट्टराईजी, उहाँहरूकै विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा युद्ध अपराधमा कार्यवाही गरी पाउनका लागि रिट निवेदन दर्ता भएको छ र त्यो संयोगले रिट निवेदन दर्ता गर्ने त्यो इजलासमा बहस गर्ने कानुन व्यवसायी मध्येका अरू साथीहरू मध्येका म पनि थिएँ र संयोगले सम्मानित सर्वोच्च अदालतको मान्य न्यायाधीश सपना मल्ल प्रधानजीकै इजलासबाट सोकज भएको छ। अब माओवादी जनयुद्धबाट पीडित मान्छेले, पीडितहरूले सम्मानित सर्वोच्च अदालतमा हामीले न्याय पाएनौँ, शान्ति पाएनौँ, हाम्रो चाहिँ जीवन बर्बाद भयो भनेर जे भनेको छ त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहालजी, उहाँकै विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ भने अब पीडितले न्याय पाउनका लागि पुष्पकमल दाहालजी कसुरदार हुनुपर्ने कि नपर्ने?
यसमा गठबन्धनका अन्य हिस्सेदार दलहरू र नेतृत्ववर्गका अन्य राजनीतिक पार्टीहरू र प्रतिपक्षी दल स्वयं पनि सत्तामा पटक पटक बसेको छ।
एकैछिन
अहिले देखिएका अब शीर्षस्थ नेतृत्व हामी भनिरहेछौँ नि राजनीतिक वृत्तमा, ती सबै जिम्मेवार दलहरूले कसरी यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ त?
हो, यसै कारणले गर्दाखेरि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँछु भन्नका लागि पहिले अशान्ति गर्ने को को हो त थाहा हुनु पर्यो नि। यसै कारण मानव हत्याद्वारा राजनीतिको प्रारम्भ त 2028 सालमा झापामा धरमप्रसाद ढकाललाई मारेबाट सुरु भयो नि, र त्यस बापतमा वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीहरू 14 वर्ष जेल बस्नुभयो र उहाँहरू ठिक छ त्यो जेल भुक्तान गर्नुभयो, जे जे गर्नुभयो। अनि अहिले 17 हो एकछिन होइन एकैछिन, राजनीतिक विद्रोह थियो, क्रान्ति थियो भनेदेखि अहिले जति 17,000 नेपाली जनता मारिए होला, ठिक छ त, क्रान्तिमा विद्रोहमा मान्छे नमारेर बाख्रा मारिन्छ त भनेपछि शान्ति प्रक्रिया किन चाहियो त?
त्यो राजनीतिक विद्रोह थियो, क्रान्ति थियो भनौँ न, तर पीडितले न्याय त पाउनु पर्यो नि त।
हो एकैछिन, यसै कारणले गर्दाखेरि पीडितले न्याय पायो। धरमप्रसाद ढकालको हत्या भएको कुरामा केपी शर्मा ओलीजीहरू लामो समयसम्म जेल बस्नुभयो। अहिले ती 17,000 मान्छे मार्ने मान्छेहरू को को जेलमा बसेका छन् न्याय पाउनका लागि? अनि तपाईँले कानुन बनाएर तपाईँले म जेलमा बस्छु भन्ने कानुन बनाउनु होला?
जस्तो अहिले पनि अब हामी द्वन्द्व पीडितहरूको लागि न्याय दिने कुरामा सरकारले जुन एउटा अन्तर्राष्ट्रिय मञ्चमा गरेको प्रतिबद्धता एउटा कुरा भयो, नेपालको शान्ति प्रक्रिया जुन 17 वर्षदेखि अगाडि बढिरहेको अवस्था भन्दाखेरि यसको निकास के त, सन्तुलित निकास के त?
हो, यसैले 17 वर्षदेखि अगाडि बढेको होइन, 17 वर्षदेखि स्टप भयो।
अब यसलाई अगाडि बढाउनु पर्ने अवस्था आयो।
अब एकैछिन, किनभने अहिलेको राज्य प्रणालीको बारेमा यो राज्य प्रणाली ठिक छ, राज्य सत्ता भनेको बाख्रा कुखुरा मारेर पाइँदैन, मान्छे मारेर प्राप्त हुने हो। र यो राज्य प्रणाली परिवर्तन गरेको त्यो एउटा क्रान्ति र आन्दोलन थियो भनेर तपाईँले भन्नुहुन्छ भने यसलाई द्वन्द्व पीडित नभन्नुहोस्। द्वन्द्व पीडित हो भने इन्साफ पाउनु पर्यो, इन्साफ पाउनका लागि जो द्वन्द्वरत हो उसले सजाय पाउनु पर्यो।
निश्चित रूपमा दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले बर्खे अधिवेशन अथवा संसदको अधिवेशन आज अन्त्य भएको छ। यो अधिवेशनमा रहेका महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेनन्, पास हुन सकेनन् भन्ने विषयमा पनि आवाज उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँले धेरै महत्त्वपूर्ण कुरा शान्ति प्रक्रिया र पीडितहरूले न्याय नपाएको अवस्थामा राज्य पक्ष र द्वन्द्वरत पक्ष र तत्कालीन माओवादी पार्टी नै बढी जिम्मेवार हुनुपर्ने कुरा राखिरहनु भयो। यो सँगसँगै अन्य राजनीतिक पार्टीहरूले अघि यहाँ गठबन्धन भन्नुभएको थियो, अन्य भाषामा पनि भन्नुभयो होइन, यो गठबन्धनका अन्य दलहरू, मूल राजनीतिक पार्टीहरू चाहिँ कति जिम्मेवार देख्नु भएको छ तपाईँले?
हो, अब राज्य सत्तामा संलग्न रहनुभएका सबै राजनीतिक दलहरू जिम्मेवार छन्।
जस्तो
जस्तो अहिले हामीले गौर हत्याकाण्डको कुरा पनि अगाडि गऱ्यौँ, सीके राउजीहरूले जे भन्नुभयो त्यो कुरा पनि गऱ्यौँ, अनि नागरिक उन्मुक्ति पार्टी सीके राउत रेशम चौधरीजीकै पार्टी, उहाँहरू पनि सत्तामा हुनुहुन्छ। अब को को राज्य सत्तामा बसेर अहिले 6750 अपराधीहरूलाई गणतन्त्र दिवस जेठ 15 गते, संविधान दिवस आश्विन 13 गते, आश्विन 3 गते, प्रजातन्त्र दिवस फागुन 7 गते गरेर 6750 यो संविधान लागू भएपछि अपराधीलाई उन्मुक्ति दिनुभएको छ। नेपाली जनताले चाहिँ के पाए?
भने राष्ट्रपतिले आम माफी दिएको विषयलाई आजै मात्र पनि सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै उल्टाइदिएको प्रसङ्ग पनि छ।
अब यो सर्वोच्च अदालतले अस्ति जेठ 2 गते फैसला गरेको छ कि राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाउँमा मुद्दा चलाउनै नमिल्ने वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु संविधान, कानुन, मानवाधिकार र विधिको शासनको उपहास हो। यो अहिले मुद्दा फिर्ता लिएका रेशम चौधरीहरू के हो? अनि अहिले सत्तामा बसेको दल यहाँले पटक पटक आग्रह गर्नुभएको छ, नेपाली काङ्ग्रेसको तरुण दलको नेपालगञ्जको अध्यक्ष होइन रिगल योगराज ढकाल भन्ने व्यक्ति, अनि यो राजनीतिक शक्तिको सौदाबाजी हो कि होइन? अनि गौर हत्याकाण्डको उपेन्द्र यादवहरू प्रति जे कुरा सीके राउजीहरूले प्रश्न उठाइराख्नु भएको छ तिनीहरूले चाहिँ न्याय पाउनुपर्छ कि पर्दैन? फेरि मैले अझै अर्को कुरा विनम्रताका साथ निवेदन गरेँ, माओवादी जनयुद्ध ताका तपाईँले जसलाई प्रयोग गरेर युद्ध जिते भन्नुभयो होला, ती त 12, 14, 15 वर्षका उमेर नपुगेका केटाकेटी रहेछन् नि। ती केटाकेटीहरू नेपालको सशस्त्र प्रहरी नेपाली सेनासँग युद्ध गरेर तपाईँले माओवादी युद्ध जित्नुभयो होला कि कुन शक्तिले काम गरेको थियो होला? यो कुरा कसले बुझ्ने? नेपाली जनतालाई, नेपाली जनताको जुन 17,000 शहादत भयो, तपाईँले अहिले आएर अयोग्य भनेका तिनै बच्चाहरूले सेनासँग युद्ध गरेर जित्या हुन्। यसकारणले अघि यहाँले निवेदन गर्नुभए अनुसार राजनीतिक परिवर्तनको रूपमा आदि इत्यादि भने तपाईँ माओवादी जनयुद्ध सुरु गर्नुहुन्छ र त्यसको 17 वर्ष पछाडि आएर तपाईँ अहिले माओवादी होइन यो त जनयुद्ध मात्रै हो भनेर भन्नुहुन्छ भने नेपाली जनताले कसको विरुद्ध युद्ध गरे?
तर उहाँहरू के भन्नुभएको भने विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत पनि जानु भएन। जुन कुरा
हो, विस्तृत शान्ति सम्झौताले तपाईँ 17 वर्षसम्म 4-4 पटक देशको प्रधानमन्त्री हुनुभयो, तपाईँको विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका मानिसहरूको छानबिन आयोग, तपाईँहरूले गठन गर्नुभएको आयोगमा 60,000 उजुरी छन्। 17 वर्ष भयो, त्यो जनताले न्याय कहिले पाउने? गुटरेसले भनेर पाउने?
जस्तो यहाँले भन्नुभयो नि, राष्ट्रपतिज्यूले आम माफी दिएको विषयलाई आजै मात्र पनि सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै उल्टाइदिएको अवस्था छ। यो विषयमा आम माफीसँग जोडिएको यहाँले राजनीतिक सौदाबाजी भन्नुभयो नि त, होइन?
अब फेरि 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 म निवेदन गर्नु,
जस्तो अब यो गठबन्धनका दलहरू बिचमा यो खालको जुन
यो सबैको हकमा लागू हुन्छ। मैले अघि निवेदन गरेँ, यो 6750 यो कसुरदारहरूलाई उन्मुक्ति गर्ने कुरामा केपी शर्मा ओलीजीको टाइममा होस्, चाहे शेरबहादुर देउवाजीको टाइममा होस्, चाहे पुष्पकमल दाहालजीको प्रधानमन्त्रीत्व कालमा होस्, सबै समयमा तपाईँले यो गणतन्त्र दिवस, संविधान दिवस र प्रजातन्त्र दिवसमा सबै अपराधीलाई उन्मुक्ति दिनुभएको छ। अब संविधानको कुरा गरौँ हामी।
भनेपछि यो सत्तामा जोडिएका सबै दलका नेताहरू अथवा प्रधानमन्त्रीहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरा।
सत्तामा जोडिएका, मैले क्षमा चाहूँ, अब वकिलहरूको भाषा अलि त्यस्तै हुन्छ, तपाईँले भनेको चाहिँ सरकारमा संलग्न भएका भन्नुभयो, मैले चाहिँ भन्छु सत्तालाई समर्थन गरेका सबै राजनीतिक दल होइन।
जस्तो
सत्ता अहिले के हो? सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र चाहिँ सत्ता हो। त्यो सत्ता अन्तर्गतको यो सरकार हो। त्यसकारणले त्यो सत्ता अन्तर्गतका सरकारहरू सबैले उन्मुक्ति दिने काम गरे र यो संविधानको धारा 276। अहिले राष्ट्रपतिजी, म त निश्चित दलहरूले पठाएको कारणले गर्दा दलपति भन्ने गर्छु, राष्ट्रपतिजीले के भन्नुभयो भने मैले मन्त्री परिषदबाट आएको सिफारिसलाई अन्यथा गर्न सक्ने थिइनँ भनेर भन्नुभयो। Ignorance of law is no excuse. राष्ट्रपतिले कानुन जानिन भन्न पाउनुहुन्छ? प्रधानमन्त्रीजीले कानुन जानिन भन्न पाउनुहुन्छ? किन?
किन संवैधानिक राष्ट्रपतिलाई त्यो अधिकार हुन्छ कि हुँदैन?
एकैछिन, तपाईँले आफूलाई संवैधानिक राष्ट्रपति भनेपछि तपाईँले संविधान जान्नु पर्यो नि। संविधान नजानी त संवैधानिक भइएन नि।
संविधानकै मर्म, संविधानको मर्म अनुसार अथवा सरकारले गरेको सिफारिसलाई सिफारिस गर्नुपर्ने राष्ट्रपतिको धर्म,
एकछिन म एकैछिन निवेदन गरौँ। संविधानको धारा 276 ले के भन्यो भने राष्ट्रपतिले कुनै अड्डा, अदालत आदि इत्यादि कुनै निकायले गरेको सजाय माफी मुल्तवी घटाउन माफी गर्न सक्नुहुन्छ भनेर लेखाएको छ। र के भनेर लेखाएको छ भने कानुन बमोजिम राष्ट्रपतिले माफी मुल्तवी सजाय कम गर्नुपर्छ। कानुन बमोजिम मात्रै तपाईँ माफी गर्न सक्नुहुन्छ।
त्यो भनेको के हो?
एक चाहिँ हो। अब कानुन के भन्दो रहेछ? कानुन के भन्दो रहेछ भनेदेखि हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 ले क्रूर अमानवीय तौरले हत्या गरेको कुरालाई फिर्ता गर्नु हुँदैन भन्छ। कानुनले जुन कुरा गर्नु हुँदैन भन्छ त्यो मन्त्री परिषदले सिफारिस गर्न पाउँछ?
तर आम माफी दिएका चाहिँ व्यक्तिहरू अथवा नेताहरू चाहिँ जोडिएको आज सरकारका प्रतिनिधिहरू उहाँ हुनुहुन्छ।
हो, त्यसैले ठगबन्धन भने अघि मैले, त्यसैले देशमा राज रह्यो, नीति रहेन। यसकारणले गर्दाखेरि संविधानको धारा 276 बमोजिम तपाईँले माफी मुल्तवी गर्नका लागि कानुन बमोजिम मात्रै सक्नुहुन्छ। कानुन भनेको फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 ले के भन्यो? क्रूर अमानवीय तरिकाले हत्या गरेको, भ्रष्टाचार, लागु औषध, जबरजस्ती करणी, यस्ता सब मुद्दा फिर्ता लिनु हुँदैन भन्ने कुरा राष्ट्रपतिले चाहिँ संविधान पढ्ने कि नपढ्ने, कानुन पढ्ने कि नपढ्ने? अनि मन्त्री परिषदलाई कानुन लाग्छ कि लाग्दैन? वाह! अनि त्यही सर्वोच्च अदालत तपाईँ अथवा विधिको शासनमा स्थापित गर्नुभयो, त्यही सर्वोच्च अदालतले क्रूर अमानवीय अपराधमा माफी दिनु हुँदैन भनेर फैसला गर्दा गर्दै तपाईँ क्रूर मानवीय अपराधीको लागि सिफारिस गर्ने अनि तपाईँ छोड्ने?
जस्तो यो अब यहाँ रहेको कुरा, राष्ट्रपतिले आम माफीको घोषणा गरिसक्नु भएको, आम माफी दिइसक्नु भएको अवस्थामा अदालतले उल्टाएको अवस्था छ। यसरी अब शक्ति पृथकीकरण अथवा शक्तिको एउटा चाहिँ एक आपसमा बाजिएको अवस्था पनि आउन सक्ला नि त।
होइन, बाजेको होइन। सरकारले, राष्ट्रपतिले संविधान र कानुनको प्रयोग स्वेच्छाचारी ढङ्गले गर्नुभयो, कानुन हेर्नु भएन, संविधान हेर्नु भएन। त्यसैले सर्वोच्च अदालतले आज के भन्यो भने, त्यसैले अघि मैले मान्य न्यायाधीश सपना मल्ल प्रधानजीको नाम किन लिए भने, हालाकि आजको संवैधानिक इजलासको नेतृत्व त हाम्रो वरिष्ठतम न्यायाधीश उनले गर्नुभएको हो। किन मैले सपना मल्ल प्रधानजीको नाउँ लिएँ भने उहाँले नि अस्ति पुष्पकमल दाहालजीको विरुद्धमा परेको रिटमा युद्ध अपराध हो भन्दा उहाँले नै सोकज गर्नुभयो। आज उहाँ समेतको इजलासले सर्वोच्च मन्त्री परिषदले गरेको सिफारिस र राष्ट्रपतिले दिएको आम माफी उत्प्रेषणको आदेशले बदर हुन्छ। अब कसुरदारलाई पक्रेर कानुन बमोजिम थुनामा राख भनिसक्यो।
अब एउटा विषयमा जाउँ अलिकति, अब हामी निकासतिर पनि जानु पर्यो कि मुलुकले आज सङ्घीयताको अभ्यास गर्दै गर्दा भनौँ यहाँले भन्नु भने शान्ति प्रक्रियाकै हामी पनि आज 17 वर्ष 18 वर्ष भइसक्यो।
हजुर
एउटा मुलुक एउटा सङ्घीय अथवा प्रादेशिक अवस्थालाई जुन संस्थागत हुँदै गइरहेको छ नि, अब यस किसिमका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने र सन्तुलित तरिकाले निकास दिने उपायहरू पनि छन् होला नि त, यसको बाटो पनि होला नि त।
हो,
कि मुलुकलाई सधैँ अप्ठ्यारोमा असहज बनाउने कि एउटा निकासको बाटोमा लिएर जाने त अब?
एकैछिन तपाईँले मुलुकको राष्ट्रिय आवश्यकता वाञ्छनीयताको बारेमा राज्य प्रणाली लागू गर्नुभयो कि तपाईँले कसैको इच्छा बमोजिम लागू गर्नुभयो? जस्तो उदाहरणका लागि आफ्नो आफ्नो ठाउँमा छ जे होस्, अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गतेको निर्वाचनमा के भन्यो भने प्रदेश सभामा कुनै उम्मेद्वार उपस्थित नगर्ने, नउठाउने, अनि सङ्घीय संसदमा चाहिँ उम्मेद्वार उठाउने, उहाँहरू जति 20-22 जना जे जित्नुभयो भनेदेखि अब त्यो रवि लामिछानेजीको पार्टीले सङ्घीयता माने हो कि इन्कार गरे हो? अनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी
तर उहाँहरू यही संविधानको परिधिभित्र रहेर निर्वाचित हुनुभएको अवस्था पनि छ त।
फेरि अब यो बुझ्नलाई म निवेदन गरौँ
अब हामी यो विषयमा अझ जान हामी ठाउँ छ। अब यसको अब यहाँ वरिष्ठतम एउटा अधिवक्ता हुनुहुन्छ, कानुनी क्षेत्रमा लामो एउटा कानुनी क्षेत्र ज्ञाता पनि हुनुहुन्छ। हामी यही संविधानको जगमा टेकेर आज हामी कुराकानी पनि गरिरहेका छौँ। भनेपछि यो संविधानले निकास दिने गरी मुलुकले निकास पाउने कसरी त?
हो, यसैले the constitution is the changing mode of society
किनभने नयाँ दलहरू आएका छन्, नयाँ दलका नेताहरू उम्मेदवार हुनुभएको छ, उहाँहरू चाहिँ जनताबाट निर्वाचित भएर आउनु भएको छ, संसदमा हुनुहुन्छ, संसदको उहाँहरू तलब भत्ता पनि लिनुभएको होला। तर यति पनि हामी संवैधानिक यही जगमा छौँ नि त, जग त हामी यही हो,
हो। यसैले एकैछिन संविधानले विचार बनाउँछ कि विचारले संविधान बनाउँछ? तपाईँले संविधान बनाउनुहुन्छ, संविधानले तपाईँलाई बनाउँदैन।
तर हामी संविधानलाई एउटा अक्षरशः पालन गरेर जानुपर्ने।
एकैछिन हामीले हेर्नुपर्छ, संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक शक्तिले बनाउँछ। राजनीतिक शक्तिलाई त्यो अधिकार कसले दिन्छ? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनताले मतदानको माध्यमद्वारा दिन्छन्।
एउटा कुरा अब मैले तपाईँले यो कुरा उठाइसक्नु भएपछि एउटा कुरा भन्नै पर्ने हुन्छ।
ठिक छ,
आज मूल राजनीतिक पार्टीहरू पनि सङ्घीयतालाई, अहिलेको व्यवस्थालाई का विरुद्ध राजावादी अथवा राजा अथवा अन्य विभिन्न शक्तिहरू सलबलाएका छन्, हामी एक हुनुपर्छ भनेर उहाँहरू च्यापान कार्यक्रमहरूमा नि एकताका सन्देश दिइरहनु भएको अवस्था पनि त छ नि।
यो
कतै यो संविधानलाई असफल बनाउने तत्त्वहरू सक्रिय त्यस्ता शक्तिहरू लागि परेको हो?
अथवा एकैछिनलाई मान्नुहोस्, अस्ति निर्मल निवासमा नेपाली जनताको लाइन लागेको र शीतल निवासमा जागिरदारहरू केही सर्टेन मान्छे जानुभएको, तपाईँ त्यो टिका र जमरा निर्मल निवासमा लगाउनु भयो, तपाईँ निरङ्कुश। त्यो टिका र जमरा तपाईँ रामचन्द्र पौडेलकोमा गएर लगाउनु भयो भने तपाईँ लोकतान्त्रिक हुन्छ? अब फेरि अहिले यो यिनीहरूले यो जे भनेका छन् भन्ने राखेको छ, ठिक छ हो।
अहिले मूल राजनीतिक पार्टीहरू हामी एक हुनुपर्छ यो व्यवस्थाका पक्षमा, जनताका पक्षमा।
तपाईँको प्रश्नमा नै उत्तर किन छ भने तपाईँको संविधान अब गएछ, किनभने हामी एक हुनु पर्यो। किन? मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले कुनै गणतन्त्रवादीलाई राज्य चलाउने बहुमत दिएन नि त। हेर्नुहोस् त, सर्प भ्यागुतो र बिच्छी भएर सरकार बनाएका।
होइन, जनताले त राप्रपालाई नै त टेस्ट गरेकै हुन् त, राप्रपा पनि त सत्तामा आउनु लोभ गरेको देखियो।
एकैछिन राजसंस्थावादी शक्तिलाई नेपाली जनताले राष्ट्रिय मान्यता प्राप्त पार्टी बनाए। माधव नेपालजीको पार्टी के भयो? त्यही नेपाली जनताले तपाईँलाई भोट दियो, ऊ चाहिँ निरङ्कुशवादी। त्यही नेपाली जनताले मलाई भोट दियो, म चाहिँ लोकतन्त्रवादी। यसै कारणले गर्दाखेरि यो संविधानको फेलियर, यो संविधानको असक्षमता, यो सङ्घीयताको असक्षमता, धर्मनिरपेक्ष भन्ने अनि दसैँको टिका र जमारा लाउने र राष्ट्रकोषबाट अर्बौँ खाने अनि दसैँ बिदा 5 दिन 7 दिन दिने। पुष्पकमल दाहालजी दसैँ बिदामा कति पेसी खानुभयो राष्ट्रकोषबाट? केपी ओलीजी शेरबहादुर देउवाजी नेपाली जनतालाई चाहिँ दसैँमा के दिनुभयो? बाख्रा बेच्न ल्याउँदा, खसी बेच्न ल्याउँदा पनि निलो दलेको खसी चाहिँ निरोगी रहेछ, पहेँलो दलेको चाहिँ रोगी रहेछ भनेर बाख्रो पनि बिमारी काटेर खुवाउन नआउनु भयो। बाबा, यो राज्य प्रणाली।
यहाँले एकदमै अहिलेको समसामयिक परिस्थितिलाई एकदम एउटा कानुनी व्यक्तिको रूपमा पनि महत्त्वपूर्ण विषय राख्नुभयो। अन्तिममा अब निकास मुलुकलाई त अगाडि बढाउनु पर्यो। तपाईँहरू यही संविधानको अभ्यासमा हुनुहुन्छ। आज भनौँ न सबै तहमा भ्रष्टाचार बेथितिहरू बढेर गएको छ, त्यो न्यायालयदेखि तल्लो तहसम्म भन्ने पनि सुनिन्छ। यो बेथितिहरू पनि बढिरहेको छ, एउटा सुशासन कमजोर भएर गयो, त्यो चाहिँ विभिन्न तह आलोचित छ। अबको निकास के त थोरै एकदम
अबको निकास यो राज्य प्रणालीका यी पात्र प्रणाली चरित्रबाट मुलुकले निकास पाएन। देश एसियाको सबैभन्दा गरिब मुलुक भइसक्यो। देशको मानवाधिकारको स्थिति अब समय छैन, सिद्धियो। यसै कारणले गर्दा जबसम्म पात्र र चरित्र बदल्नुहुन्न नेपाली जनताले दुःख पाइरहन्छन्।
उहाँहरूको जुन व्यवहारमा इमान्दारिता र जनताप्रतिको प्रतिबद्धता चाहियो नि त।
होइन, जो मानिस म आम नरहत्या गरेर आएको छु, अब मलाई घन्टी बजाएर पूजा गरेर बस भन्यो भने कहाँबाट हुन्छ त?
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
हस्, मलाई पनि इस्यु अफ the डेमा आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा न्यूज 24 टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, हाम्रो पनि यहाँलाई विशेष धन्यवाद छ। यहाँले महत्त्वपूर्ण विषयमा आफ्नो खारिएका अनुभवलाई स्पष्टसँग राख्नुभएको छ। निश्चित रूपमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ र द्वन्द्व पीडित नागरिकले न्याय नपाएको अवस्था छ, मुलुक बेथितिमा अगाडि बढेको छ, राजनीतिक पार्टीहरू सुध्रिन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। आजका अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।